गर्दाखेरि रक्षा हुन्छ। र अहिले यो पृथ्वी ज्यादा रक्तपात भएपछि पृथ्वीले थाम्न सक्दैन, नसकेपछि दुई पखालो गर्छ क्या पृथ्वीले। दुई पखालो गर्यो भने त्यो मैला जति सबै बगाए अनि सबै सक्छ, त्यसलाई प्रलय भनिन्छ, त्यसलाई प्रलय भन्छ। अब संसारमा कति छन् होइन, पाप र धर्म त दिनै कति छ विश्वमा। धर्मकै नाममा लपक परेर मरिराखेका छ, मान्छे बचाउँ भन्ने त छैन नि। म वीर भएर मै राज्य गर्छु भन्नेमा छन् सबै, त त्यो त हुँदैन नि, त्यो त मनले दिँदैन नि। त्यसले गर्दाखेरि यो विष पृथ्वी पनि हल्लियो भने सबै सत्यनाश हुन्छ। र हामी त झन् यो हिमाल खण्ड त सबै भूकम्पको एरिया पर्छ, हामी झन् जोखिममा छौँ। र त्यसले गर्दा पृथ्वीको आयुको लागि पनि हामी बल गर्नुपर्छ। ठुलो उमाली सेवाहरू लगायौँ भने पृथ्वीको आयु बढ्छ। पाप मात्रै गऱ्यौँ भने त बढ्दैन, अनि त्यो पाप भन्नु है भन्दाखेरि हामी सबै सत्यनाश हुन्छ। कुरो यस्तो छ। त्यसले गर्दाखेरि यो कुरा म तपाईँहरूलाई भनेको छु, मैले सम्झाउने काम गरिराखेको छु, मैले समय समयमा भन्ने काम पनि गरिराखेको छु। अब मेरो सल्लाहकारहरू धेरै छ, मलाई सुझाव दिने पनि धेरै छ। र मैले अब तपाईँहरूको अङ्गलाई भन्छ बाँध्नुको लागि हामीले एउटा बुट्टी पनि बाँड्दैछौँ हामी। त्यसले गर्दाखेरि हामी एउटा मनको विश्वास जो गर्छ, जो सत्य मान्छौँ हुन्छ है। यो कुरा तपाईँले सुन्नुहोस्। र अब हामी बुढाउनु लाग्यौँ, हाम्रो अवस्था अब धेरै रहँदैन। अब भनेको हाम्रो अवस्था भनेको 30-17 वर्ष होला, र त्यतिभित्र भित्रमा के के देख्नु पाउने हो, गर्नु पनि पाउने हो, अब के हो त्यो म जान्दिनँ। तर हाम्रो सुधार हुनु पर्यो, तपाईँहरूमा सुधार हुनु पर्यो, आत्मा सुधार हुनु पर्यो, साथीभाइमा सुधार हुनु पर्यो, मन मिल्नु पर्यो, आत्मा परमात्मा एउटै सोच्नु पर्यो, सम्झिनु पर्यो, मानव एकता भएर लाग्नु पर्यो, आफ्नो साथीले पनि शान्तिको बाटोमा लाउनु पर्यो। बढी भएर यो युद्धको महायुद्ध भए पनि परिभुट्टी भनेको शान्ति हो क्या। विश्व शान्ति मानव एकतामा आएर सबै शान्ति मिलेर बस्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई, मलाई खुसी लाग्यो यति जम्मा हुनुभयो। अब हामी नेपालमा त अब नेता पनि धेरै छन्, थुप्रैवटा नेता पनि छन्, अब धर्म पनि थुप्रैवटा छन्। यसले गर्दाखेरि विश्व शान्ति मानव एकता भनेको किराँत धर्मको मूल मन्त्र। विश्वको मानव एक हुनुपर्छ, विश्वको मानव एक भएर जानुपर्छ, लक्ष्य एउटै हुनुपर्छ र मान्छे मान्छे मारमार गर्नु हुँदैन भन्ने भावना बोक्ने हामी। र यसलाई तपाईँले भित्री बाहिर सबै प्रचार गर्दै लाने यी कुरा भन्नु म चाहेँ। छोटो समयमा, एकदम छोटो समयमा हामी आसामबाट आउनु भएको छ, भुटानबाट पनि आउनु भएको छ र मलाई खुसी लाग्यो। र विदेशबाट पनि भाग लिनुभएको छ। मैले त नेपालभित्रको मात्रै जम्मा गर्नु चाहिँ खोजेको खास गरी, तर विदेशबाट पनि पाल्नु भएको छ। यसलाई मलाई खुसी लागेको छ। अब मैले भनेको छु तपाईँहरूलाई, अलिकति पढाइदिन्छु। धनीको धन हराउँछ, मनीको मन हराउँछ, बुद्धि हुनेको बुद्धि हराउँछ, कुमति आउँछ। कुमति आएपछि के हुन्छ? संसार संहार हुन्छ। अब सम्पत्ति पनि अब मुलुकले राष्ट्र राष्ट्रमा थुप्रिएको छ, त भूकम्प आयो भने त लुकाइहाल्छ, त्यो कोल्हा खोज्छ। पृथ्वी नै हल्लियो भने त लुकाइहाल्छ। यसले गर्दाखेरि समस्या छ, म त्यही भन्छु। र होला विज्ञानले वैकल्पिक सोचे होला, मान्छेहरू मङ्गलमा राख्ने, चन्द्रमामा राख्ने, बचाउने ट्रेनिङ गर्दैछ धमाधम, तर पृथ्वी अन्त भयो भने त्यो पनि अन्त हुन्छ। यिनीहरूको नौसो छ, नौसो छिन्यो भने त्यो पनि अन्त हुन्छ।
यसले गर्दाखेरि पृथ्वीलाई पनि हामी कसरी बचाउने भन्नेतिर हामी सबैले ध्यान दिनु पर्यो र हाम्रो कल्याण त्यो हो। मैले यस्तोबाट यस्तो हुन्छ भन्ने आइडिया चाहिँ सिकाउने मात्रै हो, तपाईँले गर्ने हो। पृथ्वीलाई कसरी बचाउने, अहिले त पृथ्वीलाई झाँझर बनाएको छौँ। कोही छेडेर भित्रैभित्रै कुदाउने, छेडेर भित्रै सहर बनाउने, छेडेर भित्र लुकेर बस्ने, माथि बमबार्डिङ पनि नभेट्ने, यस्तो किसिमका पृथ्वीले भित्रभित्र हामी मुसा जस्तो बस्ने यस्तो त बनाइसक्यो नि संसारमा। त्यो नबनाउने त हामी नेपालीहरू मात्रै, त्यो नजान्ने पनि हामी मात्रै। यसले गर्दाखेरि यस्ता छ। यसले गर्दाखेरि हामी म के भन्छु भने नबाचौँ, नजुझौँ, परिवारमा पनि झैझगडा नगरौँ भन्छु। झैझगडा नै आयुको कम, हामी बाँच्ने पृथ्वीको कम, पृथ्वीको आयु घट्दै जान्छ। पृथ्वीको आयु घटिसकेपछि अघि भने नि एकछिन एकछिन अल्टी मुल्टी गऱ्यो भने छैन यहाँ। त्यसले गर्दाखेरि यसको रक्षाको निम्ति हामी जोड हुनुपर्छ। अलिकति उपचार गर्ने बाटो अलिकति छ, धेरै छैन। त्यस कारणले तपाईँहरूले अचानक बोलाएर तपाईँहरूलाई सम्झाउने कोसिस, यसलाई चिनाउने कोसिस गरे हामी मलाई खुसी लागेको छ। अब हामीले महागुरुले के भन्यो भने ठुलो ठुलो हावापानी आयो भने, सुन्नुहोस् है तपाईँहरूले, ठुलो ठुलो हावापानी आयो भने तिमीहरूले घाम लागेन भने नम्सेम सेवा जोगेमो, उही थानेग्र नम्सेम सेवा जोगेमो, साह्रै नम्से नेग्र उही थान सेवा जोगेमो भनिराखेको छ। अब त्यहाँ पुग्यौँ है हामी। यो हामी बसेको भेगमा साह्रै ठुलो पानी आउनेवाला छ। पृथ्वी बग्ने, जमिन फाट्ने, बग्ने, खोलो पहिरो चल्ने खाले पानी आउन आँटेको थियो। यी समयमा हामीले अलिकति प्रार्थना गरेपछि सिमाङ ओलेक सिमाङ ओलेक भन्छ हाम्रो भाषामा, अलिक त्यो मौसम पानी बग्ने मौसम अलिक तर्केर गएको छ। त्यस कारणले त्यो भनेको छ महावीरले हिजो नै उति दिइराखेको छ। र मैले के भने ठुलो महामारी आयो भने अलिक कसरत गरौँ है, त्यहाँ चाहिँ अलिक कसैले नदेखि उठेर नआउनु, अलिकति हाम्रो भाषा सुबिमा भन्छ अल्छी गऱ्यो भने त हुँदैन, जङ्गाघार भन्नु त्यो चाहिँ हाम्रो लागि है, त्यो चाहिँ हाम्रो लागि है। त्यो चाहिँ हाम्रो छोराछोरी त अमेरिका छ, अस्ट्रेलिया छ, जापान छ, इङ्ल्यान्ड छ, सबै मुलुकमा पुगेको छ। रक्षाको लागि हामीले त्यो पाउनुपर्छ। र इन्डियामा दोस्रो कोरोना छिरेर आइसकेको छ, नेपालमा पनि छिर्यो भने सुन्दैछु। यसले गर्दाखेरि यसले पनि यो लडाइँ र झगडाहरू बमबाट भएपछि निस्किन्छ कि आफै। यसले गर्दाखेरि मान्छे जता हो समाप्त हुने एउटा बाटो हो। यसको निम्ति पनि हामीले ठुलो सेवा लाउनु तपाईँहरूले योग्य समाधि गर्नु, शान्तिको लागि डाँडा डाँडामा, गुरुद्वारा गर्नु, खोला नालामा गुरुद्वारा गर्नु, हामीले प्राकृतिक पूजाको शक्तिमा तपाईँले यो कुरा जान्नु र सिक्नु र गर्नु। म यही निर्देशन दिएँ तपाईँहरूलाई। र जहाँ जहाँ पृथ्वी अन्त आँट्यो, जहाँ जहाँ मानिस अन्त आँट्यो भने घरिघरि हामी बोल्ने गर्नुपर्छ। यिनीहरूले पाइप यसरी जाने, यहाँबाट यसरी छिर्ने भन्ने बाटो हो र कुरो त्यो हो। र अब मैले खानपान बारेमा तपाईँहरू पहिल्यै सुनिराखेका छु। अहिले सबै विष, आलुमा विष, मुलामा विष, कोपी सागमा विष, आँपमा विष, अब खाइहाल्छन् नि, खमखम लाग्छ खाइहाल्छन्। अनि शरीरलाई पीर, शरीरलाई अनेक खालका हाई प्रेसर, लो प्रेसर, चिनी बिमारी, के के बिमारी, के के बिमारी, अनि क्यान्सर, अनि डाक्टर भन्नुको हैरान। यसले गर्दाखेरि समयमा सतर्क जोगौँ है, हामी जोगिनु राम्रो। अब फेरि चुरोट खायो भने त डाइरेक्ट त्यो चाहिँ चुरोट र बाहिरबाट डाइरेक्टै असर गर्छ शरीरलाई। त्यसलाई हामीले बचाउनु पर्छ र शरीरलाई पवित्र राख्ने काम गर्नु। त्यसो गर्दा अलौकिक एउटा ईश्वरीय शक्ति छ, सपना दिन्छ। सपना पहिचान पनि गर्नु, विवेक गर्नु, विवेक गर्नु सिक्नु। तपाईँहरूले विवेकमा के आवाज आउँछ त्यो कुरा याद गर्नु। कसै कसैले त तपाईँले पाएको छ। यसले गर्दाखेरि तपाईँहरूलाई यसरी सुधारमा लागेन। म यही भन्छु, म अन्यथा अनेकौँ कसैले विरोध गर्नु छैन। यति हो, विश्व शान्ति, मानव एकता, मान्छे मान्नु हुँदैन। कानुनले पनि मान्नु भएन, राजनीति गरेर पनि मान्नु भएन, जोड्नु पर्यो। त्यो राइफलले पनि मान्नु भएन, त्यो बम बारुदले मान्नु भएन, त्यो एटम बम गिराएर पृथ्वी नष्ट गर्नु भएन, जोगिनु पर्यो। त्यस कारणले यो ज्ञान सबैमा बसोस्, मेरो धारणा चाहिँ त्यो हो। यसले गर्दाखेरि त्यसो गर्दा सबै संसारमा भएका धर्म मासिँदै जान्छ। यसले गर्दाखेरि कारण त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूले मैले यहाँ बोलाएको हो, मैले इमर्जेन्सी हो, मङ्गेना रक्षा बोलाएर यो गर्नु हो। हामीले भविष्यवाणी गरेको पनि लेखाजोखा गरेका छैनौँ, कति पुग्यो कति पुगेन त्यो पनि हामीले लेखाजोखा गरौँ र अब कति पुग्नु छ त्यो पनि गरौँ। र विश्व आक्रान्त भएको समयमा एक दिन म बोल्ने दिन हुन्छ, समय छ। विश्व नै आक्रान्त हुन्छ एकपल्ट, त्यति बेला मलाई सोध्छ क्या यहाँ, त्यति बेला म आफै बोल्छु र कसैले मलाई सिकाउनु पनि पर्दैन। त्यसले गर्दाखेरि त्यसमा मेरो अलिक पढाउनु छ र हामी विश्वको लागि सबै पल गरौँ र सबैले जगाउँ, सबैले रक्षा गरौँ। यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ है तपाईँहरूलाई। र अब हाम्रो जनजातिहरू झन् माथिल्लो घर तल्लो घर नबोल्नु, हाम्रो भाषामा चिचिङ्ग भन्छ, चिचिङ्ग अम्बानिलो त जैमराजन दाल हो, त्यस्तो छ। हाम्रो विचार फराकले बनाउनु पर्यो, हाम्रो नीति फराकले हुनु पर्यो, विचारधारा फराकले हुनु पर्यो। तमदम मन बेङ्गो, एक एक मन बेङ्गो, सिङसिङ मन बेङ्गो हाम्रो भाषामा हो भने सिङसिङ एक एक भन्छ क्या हाम्रो भाषामा। यसले गर्दाखेरि सिङसिङलाई एक भनेको आयुष भनेको आयु हुँदैन। यसले गर्दाखेरि तपाईँहरूले सुनाएँ मैले। आज म अलिक यो कुरा भन्नुमा मलाई कठोर कठोरै लाग्छ, भरे राज्यले हेरिराखेको छ के भन्दैछ भनेर। अलिक राज्यले आराम पाँच आउने खालको बोल्यो भने राज्यले कानुन लाउँछ मलाई। त्यसले गर्दाखेरि कानुनसँग पनि अलिक जोगिएर बोल्नु पऱ्यो म। त्यसले गर्दाखेरि तपाईँहरूले यो जोगिएर तपाईँहरूलाई भनेको छु। र यो भविष्यकर्ताहरू त पक्रेर थुन्या छ। एउटा वैज्ञानिकले पृथ्वी घुम्छ भन्यो, एउटाले घुम्दैन भन्यो, लक्क परेर धर्मगुरुले पनि लिएर मार्यो। त्यो सधैँ त्यस्ता इतिहास र राम्रो कुरा भन्नेले त मार्छ पो लगेर। यसले गर्दाखेरि त्यसबाट पनि जोगिनु पर्यो। राष्ट्रमा शान्ति होस्। नेपालमा त सानो देश हो, सानो देशको सानै विचार हुन्छ, ठुलो देशको ठुलै विचार हुन्छ, त्यसमा अन्तर हुन्छ। यसले गर्दाखेरि हामी नेपाली भएर नेपालमा बसेका छौँ, नेपालका नागरिक भएर बसेका छौँ। नेपालमै जन्मे, हुर्क्या, बढ्या, यहीँ मर्नु आँट्यो हो। अब यहाँ पहिला राजतन्त्र हुँदाखेरि, पञ्चायत हुँदाखेरि हामी पक्रा थुन्थ्यौँ। अहिले सङ्घीयता आयो, सङ्घीयतादेखि अहिले धर्मनिरपेक्षता भयो, अनि वाक स्वतन्त्र भन्छ। अहिले वाक स्वतन्त्र भएपछि यति बोल्नु पाएका छौँ। र पहिलाभन्दा त विकासको लहर हेर्दाखेरि अलिकति भएको भन्नु पर्यो। यसले गर्दाखेरि तपाईँहरू यो कुरा सुन्नुलाई तपाईँहरू लाखौँ खर्च गरेर यति छिटो आइपुग्नुभयो, नभए त हिँडेर आउनु पर्थ्यो क्या यहाँ तपाईँहरूलाई। यसले गर्दा यो पनि मलाई गौरव लाग्छ, हाम्रो ठाउँ विकास हो भनेर। र आज हामीले अब बल गरौँ, हामीले सम्झौँ। अब यहाँ मन्दिर निर्माण गर्ने मैले चिताएको छु, यसमा सबै लगाउँ, बनाउँ, इन्जिनियर लगाउँ, सबै काम गरौँ र हाम्रो राज्य पनि शान्ति होस्। अहिले गडबड हुन खोज्दैछ है हाम्रो राज्यमा पनि। त्यसले गर्दाखेरि सबैको मन मिलोस्, सबै नेताहरूमा शान्ति होस्, शान्तिको कुराहरू उनीहरूले पनि शङ्का होस् होस्, मेरो यो अनुरोध छ। र आज यहाँ म बोलेको त विश्वभर हेरिराखेको छ, यसले गर्दाखेरि विश्व कुरामा मैले व्याख्या धेरै गर्नुपर्छ। अब हामी कोही विकास भएर मारामार गर्नेमा पुगिसक्यो, कोही मान्छेहरू जङ्गलमै बसिराखेका छ, कोही नाङ्गो बसिराखेका छ, ती सिङ्गुर खाएर बसेका छ। यस्तो मुलुकहरू पनि छ। पृथ्वीले सबैले बचाएको छ। त्यसले गर्दाखेरि हामी बाँच्नुपर्छ, अलौकिक शक्तिको मान चाहिँ हामीले सम्झिनुपर्छ। र म यही भन्छु तपाईँहरूसँग, मैले यही भन्न चाहेँ। र अब मैले अघि भनेको छु, मैले दोहोऱ्याउँदैछु, अब एउटा एसिया महादेशमा, पूर्व एसिया महादेशमा, पश्चिम एसिया होइन, पूर्व एसिया महादेशमा एउटा नेता जन्मिन्छ, एउटा शक्तिशाली नेता जन्मिन्छ, त्यसको मुखमा सबै पसिरहनुपर्छ। यही भन्छु, हामीले सुरक्षा दिएको छ, हामीले रक्षा दिएको छ। अब नेता भएपछि त पापी हुनु पऱ्यो होइन, राजा भएपछि पनि पापी त हुनु पऱ्यो। मान्छे नमारेको राजा हुँदैन, नेता हुँदाखेरि मान्छे नमारे नेता हुँदैन। यसले गर्दाखेरि यस्तो एउटा आउँछ है यहाँ। त मेरो उमेरले त्यो भेट्छ भेट्दैन है त्यो चाहिँ। त्यसले गर्दाखेरि मैले अहिले भनिराखेँ, एउटा मुख्य मेरो भविष्यवाणी त्यो छ र त्यसको मुखमा सबै बसिरहनुपर्छ। त्यस्तो दिन हुन्छ, त्यस्तो दिन आउँछ। यसले गर्दाखेरि अब यो तपाईँले सुनिराख्नु। र आधी भविष्यवाणी पुगिसकेका छ, आधी पुग्नु बाँकी छ, अब पुग्छ। त्यो सबै पुग्यो भने अब मलाई विश्वले एकपल्ट मलाई सोध्छ, मान्छे कम्ती रहन्छ। यसले गर्दाखेरि त्यो मेरो अडान हो। र तपाईँले यति भने र अरू कुराहरू तपाईँहरू विश्व शान्ति, मानव एकता, धर्मको शङ्खघोष किराँत धर्मलाई अगाडि बढाएको छ, यसमा सबै समावेश हुनुहोस्। अब हामी यहाँ धर्मावलम्बीहरू सबै समावेशी छ। अहिले समावेशी, पहिला 4 जात 36 समाज भन्थ्यो, अहिले समावेशी भनिन्छ त्यसलाई। अहिले समावेशी छौँ। यहाँनिर बाहुन, छेत्री, राई, लिम्बू सबै उपस्थित भएका छौँ। हामी समावेशी छौँ। हामी समावेशीको एउटा फुलबारी, समावेशीको एउटा समाज उत्थान गर्दै लैजाउँ। विश्व शान्ति मानव एकतामा एकबद्ध हुँदै जाउँ। म यी कुरा भने, यी कुरा पनि भन्न चाहेको थिएँ, मैले आज भन्नु पाएँ, मलाई आज खुसी लागेको छ एक प्रकारको। र हामी सबै जात सबै वर्ग मान्छे हो, मानव एकता विश्व शान्ति भनेकै त्यही हो। भित्र हाम्रो ज्ञान उब्रिनु पर्यो, भित्र हाम्रो ज्ञान एउटा छ नि, एउटा नराम्रोले पोतिएको छ, नराम्रो बुद्धि आउने, नराम्रो खालको मात्रै गर्ने एउटा पोतिएको छ, त्यसलाई सफा गर्नु पर्यो। त्यो सफा गर्ने चाहिँ किराँत धर्म मन्त्र छ, त्यसले सफा हुन्छ। त्यसलाई उजाडमा देखेपछि त्यो सोच आफै विकास भएर आउँछ। तपाईँहरू त्यता पनि ध्यान दिनु पर्यो। अहिले भक्तजनहरू त धेरै मैले बनाएको छु, त त्यतापट्टि चाहिँ ध्यान छैन। भक्तजनले मसँग के मात्रै झगडा गर्छ भने मेरा छोरा उता अस्ट्रेलिया छ, राम्रो काम पाउँछ पाउँदैन, राम्रो जागिर पाउँछ पाउँदैन, त्यही मात्रै रिपोर्ट गर्छ। त विश्व शान्ति मानविकता भो मात्रै पो त्यो हुन्छ त। अब यहाँ मेरा दर्शनशालामा बाहिर जानले क्यु लाग्छ, क्यु लागेको अनि सबै बाहिर जाने, अनि बाहिर गएर यहाँ के गर्ने, यहाँ बारीहरू सबै जङ्गल भइसक्यो, बाँदर मात्रै फैलिन्छ। यस्तो अहिले अवस्था आएको छ। यसले गर्दाखेरि हामीले विश्व शान्ति मानव एकता अनि साय जम्मा आएको छ। यसले गर्दाखेरि विश्व शान्तिको सेवा गर्नुपर्छ, किनकि बच्छ बच्ने चाहियो भने त बचाउँछ कोही। यसले गर्दाखेरि त्यसले गर्दा म तपाईँले यही कुरा भने फेरि फेरि पनि तपाईँहरूको दिमागमा पोसोस् भनेर मैले दोहोऱ्याइराखेको छु। र हामी हुनु पनि पेटको लागि एक खेप एक छाक खानुको लागि, एकपल्ट लुगा लाउनुको लागि अब बाहिर नगएको उपयोग छैन। हाम्रो देश राष्ट्र थाम्दैन, यसले गर्दा बाहिर जानु पनि क्रम बढ्या हो। र हिजो महागुरुको आशीर्वाद पनि अलिक छ। महागुरुलाई एक के भन्यो भने हाम्रो तम्बर र हेङ्वा खोलामा महागुरुले काली साग भर्ती गर्यो।